तपाईँ हाम्रो आत्मिक जीवनमा, होइन, यसले सहायता मद्दत गर्छ। केही क्षणसम्म यो 2026मा, यो ग्रोथको इयरमा प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। सो तपाईँ नि हामीलाई विदित भएको कुरा हो, संसारभरि यति बिघ्न 7000 भन्दा बढी भाषाहरू छ, होइन? अनि मानिस कुनै न कुनै भाषामा एकअर्कासँग सम्पर्क गर्ने गर्छ। जसरी अहिले म नेपालीमा प्रचार गरिरहेको छु, हामी नेपालीमा बात मार्छौँ, होइन? हामी कतिजना बिहारीमा बात मार्छ, कतिजना बङ्गालीमा, कतिजना हिन्दीमा, होइन? आफ्नो आफ्नो मदर टङ छ। हामी आफ्नो आफ्नो भाषामा हामी सम्पर्क गरिरहेको हुन्छौँ। के गरिरहेको हुन्छौँ? सम्पर्क गरिरहेको हुन्छौँ। हामी साइन ल्याङ्ग्वेजमा हामी बोलिरहेको हुँदैन, बोलिरहेको हुन्छ। हाम्रो एउटा प्रभुले दिनुभएको भाषा छ, होइन? त यो भाषा मैले स्कुल गएर सिकेको होइन। हालाकि स्कुल जाँदै गर्दा त्यसमा म अझै परिपक्व हुँदै गएँ, ग्रामरहरू के केहरू हेर्दै जाँदा, होइन? स्कुल पढेर कतिवटा यी यस्तो रहेछ ग्रामेटिकल कुराहरू। तर स्कुल जानुभन्दा अगाडि नै मैले कसरी हो कसरी चाहिँ सिकिसकेको थिएँ। तपाईँहरू स्कुलमा गएर मात्रै बोल्नु सिक्नु भएको कि अलिअलि बोल्ने भएर नै हामी स्कुल जोइन गर्छ, होइन? हो, जब अलिअलि बोल्ने भइसक्छ, 2.5-3 वर्ष पुगिसकेपछि प्ले ग्रुपहरू, नर्सरीहरू हाल्ने गर्छ। जब अलिकति भए पनि उसको दिमाग चल्न थाल्छ, ऊ अलिअलि बोल्नु थाल्छ। र कसरी चाहिँ केही नसिकी चाहिँ नेपालीको छोरो चाहिँ नेपाली बोल्छ, तर फेरि अमेरिकाको छोरोहरू, होइन, इङ्ल्यान्डतिर इङ्ग्लिसको छोरोहरू चाहिँ इङ्ग्लिस बोल्छ। परमेश्वरले नि तपाईँ नि हामीभित्र एउटा सफ्टवेयरलाई हालिदिनु भएको छ, होइन? एउटा सफ्टवेयर जस्तो एउटा हालिदिनु भएको छ, जसमा कि तपाईँ अनि हामीले हाम्रो मदर टङलाई, तपाईँ नि हामीले नि एउटा भाषालाई सुनिरह्यो भनेदेखिलाई नि हामीले त्यो भाषालाई आफै टिपी पठाउँछौँ, होइन? युएस फरेन सर्भिस इन्स्टिट्युट रिसर्चले, युएसएफएसआइआरले रिसर्च गरेको छ, मान्छेले नि 600 घन्टामा चाहिँ इन्टेन्सनली 600 घन्टा फोकस लाएर नि यो मान्छे के बोल्दैछ, होइन, के गर्दैछ भनेर हामी मजाले घोरिएर बसिरहन्छौँ भनेदेखिलाई त्यो मान्छेले उसको भाषा टिपी पठाउँछ। हालाकि त्यो 600 घन्टामा ऊ परिपक्व आयु हेर्दै जस्तो भन्दै, होइन, अमेरिकन ब्रिटिस एक्सेन्टसँगै नसिक्ला, त ऊ के बोल्दैछ भन्ने कुरालाई उसले सिकी पठाउँछ क्या। जसरी मलाई हिन्दी कसले पनि सिकाएन, तर दिन रात कार्टुन बडो हेर्थ्यौँ, होइन, टम एन्ड जेरी कुनै के कता, ए सरी, टम एन्ड जेरी त इङ्ग्लिसमा आउँथ्यो, इङ्ग्लिस त्यसरी सिकेको, टम एन्ड जेरीबाट सिकेको, होइन, छोटा भीम अरे कुनै के भीम, होइन, कुनै कहाँ कता कता हेर्नु भएको तपाईँहरूले डोरेमनहरू, त्यसै अब त्यो डोरेमनहरू भन्यो भने चाहिँ नानीहरूले टक्कै एक्टिभ है। हिन्दीहरू क्या हुन्छ नि, हामीलाई कुनै हिन्दी मेरो स्कुलमा पनि थिएन, हिन्दी घरमा पनि बोलिन्थेन, तर दिन रात हामीले टिभी हेरेको हेरेको कारणले गर्दा हिन्दी बोल्नु सिक्यौँ। अब हामी त भारतवर्षमा बस्छौँ, हामी त इन्डियन हौँ, अब हामीले हिन्दी इन्फ्लुएन्स हुन्छ। तर नेपालमा हेर्नु पऱ्यो भनेदेखिलाई नेपालमा हिन्दी के भन्नु, अब तिनीहरूको ग्रामरमा छैन, होइन, के भन्नु, अब तिनीहरू स्कुल करिकुलममा केमा पनि छैन। त यति बिघ्न तिनीहरू हिन्दी चलचित्रसँग इन्फ्लुएन्स छ। अब हिन्दी हेर्दा हेर्दा ए आना कुनै के कुनै के टाटे पाङ्ग्रे भए पनि हिन्दी सबैले बोल्छ, अनि बुझ्नु चाहिँ 100%, 99%ले हिन्दी बुझ्छ। हिन्दी सिनेमासँग तिनीहरू के भएर भन्नुहोस् त, के भएर प्रभावित भएर अथवा इन्फ्लुएन्स भएर भनौँ। र मैले भन्नु खोजेको चाहिँ के हो भनेदेखिलाई हामीले भाषा सिक्नु सक्ने क्यापेबिलिटी परमेश्वरले तपाईँ हामीलाई नेचुरली दिनुभएको छ। आमेन। यो तपाईँलाई फ्रेन्च सिक्नु मन लाग्यो भने फ्रान्स जानुहोस्, सुनिरहनुहोस्, 600 घन्टा इभ्यालुएट गर्नुहोस्, फोकस गरेर तपाईँले बोली पठाउँछ। र त्यसरी नै हामीले हेर्नु पऱ्यो भनेदेखिलाई सबै कुराको ल्याङ्ग्वेज छ, सबै कुराको भाषा छ। के छ? भाषा छ। अनि त्यो भाषालाई हामीले सिक्नु सक्छौँ, नसिक्ने कुनै पनि उयो छैन। जसरी हाम्रो मदर टङलाई हामीले सिक्यौँ। एउटा ट्राइबल एउटा नानी हुन्छ, अनि उसको आमा बुवा सानोमै मरेको हुन्छ, एउटा इङ्ग्लिस पर्सनले उसलाई अडप्ट गर्छ एक दिन, अनि त्यो नानीलाई केही इङ्ग्लिसको अ पनि आउँदैन, अनि ऊ लाटा लुङ्डो जस्तो यसरी एकदम अडप्ट त गर्यो, होइन, केही साइन ल्याङ्ग्वेजमा बोल्नु थाल्छ, यस्तो बोलाउँदै गर्दै गर्दै, तर 6-7 महिना बितिसके पश्चात ऊ इङ्ग्लिसमा उसलाई बोलाउँछ क्या। फर्स्टमा अनौठो थियो, तर ऊ त्यतिकै त्यतिकै एउटा असल एउटा इङ्ग्लिस पर्सन होइन हुन्छ नि, एउटा इङ्ग्लिसमा बोल्ने भइपठाउँछ। अब नेचुरलमा हेऱ्यो भनेदेखिलाई परमेश्वरले तपाईँ हामीलाई त्यो क्यापेबिलिटी दिएको छ, त्यो सक्षमता दिएको छ। हामीले के हो नयाँ ल्याङ्ग्वेजलाई अथवा हाम्रो मदर टङ ल्याङ्ग्वेज, कुनै न कुनै ल्याङ्ग्वेजलाई हामीले सिक्न सक्छौँ। र त्यसरी नै राज्यको पनि एउटा ल्याङ्ग्वेज छ होइन। जब हामी सर्भिस सक्छ, हामीले हरेक समय हामी प्रार्थना गर्छौँ, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस् भनेर हामी प्रार्थना गर्दै हुन्छौँ। हामी प्रभुमा आएपछि हामी नयाँ सृष्टि हो होइन, हामी एउटा नयाँ डाइमेन्सनमा पसेको छौँ। अनि नयाँ सृष्टिमा, एउटा नयाँ जीवनमा, न्यू क्रिएसनमा चाहिँ एउटा नयाँ ल्याङ्ग्वेज, नयाँ भाषा पनि छ। हालेलुया। एउटा ईश्वरीय भाषा परमेश्वरले सृजना गर्नुभएको छ। अब त्यो ईश्वरीय भाषा चाहिँ के हो भन्नुहोस् त? विश्वासको भाषा। हालेलुया, आमेन। हो, हामी नेपाली बोल्छौँ, तर हामी संसारको भाषा बोल्दैनौँ। हामी नेपाली बोल्छौँ, तर प्रभुमा नयाँ सृष्टि भइसकेपछि हामी विश्वासको भाषा बोल्छौँ। हालेलुया। प्राकृतिक रूपमा त हेर्नु पर्यो भनेदेखिलाई मानिसले हाम्रो मदर टङलाई अथवा नयाँ एउटा भाषालाई सिक्नु सक्छ भनेदेखिलाई हामीले परमेश्वरको भाषालाई, राज्यको भाषालाई, विश्वासको भाषालाई तपाईँ हामीले सिक्न सक्छौँ, हामी ग्रहण गर्न सक्छौँ। हालेलुया। तर तपाईँ नि हामी नि विश्वासी भएर पनि हामी विश्वासै गर्न सकेको हुँदैनौँ। हामी विश्वासी भएर पनि, नयाँ सृष्टि भइसकेर पनि हामी संसारको भाषा बोलिरहेको हुन्छौँ। म सक्दिनँ होला, यो हुँदैन होला, ला डराएर, डर होइन हुन्छ नि, डरले हामीलाई पछ्याइरहेको छ, ला भोलिको दिन, ला कुनै के कुनै के कुनै के, ला सक्दिनँ होला भन्ने कुरा धेरै विभिन्न विभिन्न कुराले हामीलाई पछ्याइरहेको हुन्छ। तर हामी विश्वासी भइसकेपछि हामी विश्वास गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हालेलुया। हाम्रो क्रिस्चियनिटीको निभ, क्रिस्चियनिटीको जग, फाउन्डेसन नै भनौँ नै हो भनेदेखिलाई यो चाहिँ विश्वास हो, फेथ हो। आमेन। सो हामीले विश्वास गर्न एकदमै अनिवार्य छ। It's very important. हामीले विश्वास गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जब तपाईँ हामीले हिब्रू 11:3 हेर्छौँ भनेदेखिलाई यहाँ यस्तो कुरा भन्यो, By faith we understand that the entire universe was formed at God's command, that what we now see did not come from anything that can be seen भनेर भनेको छ। हामी यसलाई नेपालीमा पनि पढ्नेछौँ।
विश्वासद्वारा हामी बुझ्छौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा
विश्वासद्वारा हामी बुझ्छौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो।
सृष्टि भयो। जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो।
जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। तपाईँ नि हामी सृष्टि हुँदै गर्दा उपस्थित थिएनौँ होइन, तर पनि हामी विश्वास गर्छौँ। तर पनि अब जो तर साइन्टिस्टहरू भयो होइन, साइन्समा हुने मान्छेहरू भयो, कुनै केहरू भयो, तिनीहरूले चाहिँ अब पहिला बाँदरबाट आएको, इभोल्युसन भएर आएको कुनै के भनेर विश्वास गर्छ। तर बाइबलले भन्छ परमेश्वरले पहिलो मान्छे आदम अनि हवालाई बनाउनु भएको, बाँदर अनि बाँदरिया बन्दरिया बनाएन। आमेन। सो यहाँनिर सिम्पल भनेको छ, हामी विश्वास गर्छौँ कि डल्लै युनिभर्स चाहिँ सारा ब्रह्माण्ड चाहिँ परमेश्वरको कमान्डमा बनिएको भनेर भनिएको छ। सो हामी विश्वास गर्न एकदमै इम्पोर्टेन्ट छ। हामी विश्वास गर्न हामीलाई साह्रो पर्छ होइन। म त फ्याक्टलाई, देखेको कुरालाई मात्र विश्वास गर्छु होइन, फ्याक्टलाई जे हुन्छ त्यसलाई मात्र विश्वास गर्छु भनेदेखि हामी विश्वासी नै होइनौँ। किनभने हाम्रो आफ्नै प्रभु यीशु ख्रीष्ट पनि भर्जिन मेरीबाट होइन, भर्जिन मेरीबाट, कन्या मरियम मेरीबाट उहाँ जन्मिनु भएको। यो हेर्नु पर्यो भनेदेखिलाई एकदमै इम्पोसिबल हो, यो हुनै सक्दैन। तर पनि प्रभुले स्टार्टिङ नै, फाउन्डेसन नै एक्स्ट्रा अर्डिनेरी कुरा, त्यो फ्याक्टमा मात्रै विश्वास गर्छस् भने तेरो अर्कै लाइन छ भन्नु खोजिरहेको छ। र यदि हामी प्रभुलाई विश्वास गर्छौँ भनेदेखिलाई हामीले उहाँको कुराहरूलाई, उहाँको वचनलाई हामीले विश्वास गर्न एकदमै इम्पोर्टेन्ट छ। हालेलुया। उहाँको वचनमा हामी गाडिन एकदमै इम्पोर्टेन्ट छ। हामी एफिसी, यही क्रममा एफिसी 2:8 अनि 9 लाई हामी पढौँ न।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ।
उद्धार पाएको छौ।
र यो तिमीहरू आफैबाट होइन।
यो तिमीहरू आफैबाट होइन।
यो त परमेश्वरको वरदान हो।
यो त परमेश्वरको वरदान हो।
कर्महरूद्वारा होइन।
कर्महरूद्वारा होइन।
नत्र त मानिसले घमण्ड गर्नेछ।
नत्र त मानिसले घमण्ड गर्नेछ। हालेलुया। मर्कुस 11:22लाई हामी हेरौँ न। Mark 11 verse 22.
येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख।
परमेश्वरमा विश्वास गर्नु, have faith in God भनेर भनिरहेको छ। अब तपाईँ नि हामी यस्तो जेनेरेसन भइसक्यौँ होइन, चङ्गाइकर्तालाई पनि आज भोलि आज हिलिङ मिनिस्ट्री जसले गर्छ यति बिघ्न एक डेढ घन्टाको चङ्गाइको टेस्टिमोनियल भिडियो होइन, गवाईको भिडियो पुरा देखाउनु पर्ने हुन्छ। गवाईको पुरा देखाएर चाहिँ त्यहाँदेखि चाहिँ हामी विश्वास गर्न थाल्छौँ। तर यहाँनिर चाहिँ सिम्पल भनिरहेको छ, have faith in God भन्दै गर्दा चाहिँ उहाँमा विश्वास गर्नु भनेको चाहिँ उहाँको वचनमा विश्वास गर्नु। धेरैचोटि नि तपाईँ नि हामीले चाहिँ कार्यलाई अगाडि राखेर विश्वास गर्छौँ, तर म तपाईँलाई भन्न चाहन्छु विश्वासले चाहिँ कार्यलाई जन्माउँछ, कार्यले चाहिँ विश्वासलाई जन्माउँदैन। अहिले चाहिँ अब तपाईँलाई जाति हुनु छ कुनै के हुनु छ भनेर चाहिँ तपाईँलाई प्रुफ गरेर देखाउनु पर्छ। अहिले जो दिखेगा वही बिकेगा भनेको जस्तो भइरहेको छ। पहिला प्रुफ गरेर देखाउनु पर्यो, यस, त्यहाँदेखि चाहिँ लाइन लाग्न थाल्छ। तर यहाँ चाहिँ कसैको प्रुफ मतलब कसैको इक्जाम्पल देख्नुभन्दा अगाडि पनि, त्योभन्दा अगाडि चाहिँ तपाईँ अनि हामीले उहाँको वचनमा निर्भर हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। बुझ्नुहुँदैछ मैले के भन्दैछु? Action does not produce faith, but faith produce action. हेर्नुहोस् है, कार्यले तपाईँको विश्वासलाई जन्माउँदैन, तर तपाईँ अनि हामीले उहाँको वचनमा गरेको विश्वासले चाहिँ के गर्छ भन्नुहोस् त? कार्यलाई उत्पन्न गराउँछ। आमेन। सो त्यही भएर तपाईँ अनि हामीले नि उहाँको वचनलाई लिन एकदमै इम्पोर्टेन्ट छ, एकदमै अनिवार्य छ। उहाँको वचनले भर्न, उहाँको वचनले तृप्त हुन, उहाँको वचनले तृप्त हुन एकदमै इम्पोर्टेन्ट छ। अनि मर्कुस 11:22 मा have faith in God भनेर भनेको छ। अनि 23 अध्यायमा हेर्नु पऱ्यो भनेदेखिलाई अनि तिमीहरू जब भन्छौ भनेर भनेको छ। एन्ड when you से होइन, मुभ यो पहाड हटिनेछ भनेर भनेको छ। अनि तर यहाँ यीशु ख्रीष्टले भनेको छैन जब म प्रार्थना गर्छु, जब म सोच्छु होइन, जब म कुनै के नाना थरी कुरा भनेको छैन, तर जब म भन्छु भन्ने वर्डलाई युज गरेको छ। हामी त्यसको मुनिलो पद पनि पढिदिउँ न।
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उक्लिएर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यसै हुनेछ। आमेन।
आमेन, आमेन, आमेन। सो यहाँनिर नि हामी नि पहाडहरूसँग बोल्नुपर्ने हुन्छ। सो धेरैचोटि मान्छेले चाहिँ कन्फेसनलाई मात्र बोलिरहेको हुन्छ, बोल्नु, बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। त बोल्नुभन्दा अगाडि चाहिँ नि बोलिसकेर चाहिँ कार्य हुन्छ, तर मान्छेले चाहिँ कार्यलाई अगाडि राखेर बोल्नु खोजिरहेको हुन्छ। कार्यमा विश्वास अडाउनुभन्दा अगाडि चाहिँ नि हामी उहाँको वचनमा अडाउनु चाहिँ एकदमै अनिवार्य छ। त्यही भएर अगाडिको एक पदमा लेखिएको छ, यो मान्छेले 11:23लाई मात्र घोषणा गरिरहेको हुन्छ, पहाड हटिनेछ, पहाड हटिनेछ। तर त्यसको अगाडि चाहिँ प्रभुले भन्नुभएको छ, have faith in God, परमेश्वरमा भरोसा गर, मैले भनेको वचनमा भरोसा गर। अनि जब हामी उहाँको वचनमा भरोसा गरेर जब हामी बोल्छौँ भनेदेखि त्यहाँको हामी कार्यलाई देख्छौँ। तर हामी बिचबाट हस्तक्षेप गर्नु, बिचबाट हामीले काम सुरु गरेको कारणले गर्दा तपाईँले बोलेको आधीभन्दा ज्यादा कुरा भएको छैन होला, हामीले बोलेको त्यस्तो भएको छैन होला। किन? हामीले बिचबाट सुरु गर्दैछौँ। हामी बोल्छौँ, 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 10,000 पल्ट बोल्नुहोस्, के पनि हुँदैन होइन। अब म 10,000 पल्ट म साइन्टिस्ट हो, म साइन्टिस्ट हो, म साइन्टिस्ट हो भनेर म बरु 100 करोडपल्ट भन्दा म मरिपठाउँछु होला, त म साइन्टिस्ट कहिले पनि हुँदिनँ होइन। उहाँको वचनमा चाहिँ हामीले निप राख्नुपर्छ। घोषणा गर्नु एकदमै इम्पोर्टेन्ट हो, तर जतासुकै तपाईँलाई ए लु यसलाई म मारिदिन्छु घोषणा गर्नु, त्यो म मतलब जे मन पर्यो त्यही घोषणा गर्दा पनि होइन, तर हामीले वचनमा आधारित भएको कुराहरूलाई घोषणा गर्न एकदमै इम्पोर्टेन्ट छ। आमेन। Have faith in God, then see, then you will see भनेर भनेको छ। त्यहाँदेखि चाहिँ पहाड हटिनेछ। अब 2026 पहाड हटिने समय हो। आमेन। अब हामी विश्वासको ल्याङ्ग्वेज बोल्न इम्पोर्टेन्ट छ। अब संसारले जे देख्यो, संसारको ल्याङ्ग्वेजलाई अब हामी बोल्दैनौँ, तर अब हामी के को ल्याङ्ग्वेजलाई बोल्छौँ? फेथ ल्याङ्ग्वेजलाई अब हामी बोल्नु गरिरहेको छौँ। तपाईँले बोल्नु भन्ने कुरालाई पनि तपाईँले सिक्नुभयो होला कुनै कता कताबाट, तर त्योभन्दा अगाडि अझै फाउन्डेसनमा हामी जाउँ, हामी उहाँमा विश्वास गरौँ। हालेलुया। परमेश्वरले नि मोशालाई एक्सोडस 3तिर हेर्नु पऱ्यो भनेदेखिलाई प्रतिज्ञा गर्नुभएको छ, तिमीहरू चाहिँ दुध अनि मह बग्ने देशमा जान्छस् भनेर, होइन? त्यहाँदेखि यिनीहरू प्रस्थान गर्न थाल्छ। प्रस्थान गरिसके पश्चात जब गन्ती 13 अध्यायतिर आइपुग्छ, प्रभुले भन्छ मोशालाई कि जा, तेरो स्पाइसेसहरूलाई, तेरो के भन्नु, जासुसहरूलाई, होइन, जासुसहरूलाई पठा, अनि दुध अनि मह बग्ने देश त कस्तो छ भनेर हेर्नु लगा भनेर आज्ञा दिन्छ। अनि जब 13 अध्यायमा हामी हेर्छौँ भनेदेखिलाई 1तिर मोशाले त्यो आदेशलाई प्राप्त गर्छ। त मोशाले नि त्यहाँ के के गर्छ गर्छ गर्छ, तपाईँले हेर्नु सक्नुहुन्छ गन्ती 13 अध्यायलाई। याद राख्नुहोस् है, खाता कोर्नेहरू चाहिँ इतिहास कोर्नेहरू हुन्छ। सो हामी वचनलाई नोट गर्नेछौँ, फोनमा हुनसक्छ, पेनमा हुनसक्छ, जे पनि पछि तपाईँले मेडिटेट गर्नु सक्छ। आजकल प्रायः जस्तो कस्तो फर्मेट चल्दैछ भनेदेखिलाई सन्डे बोलेको नै सबैले नोट गर्छ, अनि घर सङ्गतिमा चाहिँ तिनीहरूले त्यही रोटेसन गर्दो रहेछ क्या। अस्ति म धेरैको बात मार्छु अनि ठुल्ठुलो सेवकहरू हेर्छु, त्यसमा सन्डेमा अझै फोकस बस्दो रहेछ क्या, सन्डे वर्ल्डमा प्रचार गर्दै गर्दा। सो तपाईँले त्यस्तै गर्नुहोस् भनेको चाहिँ होइन, तर जब हामी नोट गरेर घरमा मनन गर्छौँ भनेदेखिलाई प्रभुले अझै तपाईँलाई गहिरो प्रकाशहरू खोल्नुहुन्छ। आमेन। हुन्छ, हामी 13 अध्यायलाई हेरौँ न।
परमप्रभुले मोशालाई भन्नुभयो,
परमप्रभुले मोशालाई भन्नुभयो,
कनान देशभित्र गुप्तचरहरू पठा,
गुप्तचरणहरू पठा,
त्यो देश म इजरायलीहरूलाई दिनेछु। आ आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा। यसकारण परमप्रभुको आज्ञाअनुसार मोशाले परानको मरुभूमिबाट तिनीहरूलाई पठाए। ती सब इजरायलहरूका नायकहरू थिए। तिनीहरूका नाउँ यी नै हुन्: रुबेनको कुलबाट जाकुरका छोरा शमूस, सिमियोनको कुलबाट होरीका छोरा साफात, यहूदाको कुलबाट यपुन्नेका छोरा कालेब, इस्साकारको कुलबाट युसुफका छोरा यिगाल, इफ्राइमको कुलबाट नूनका छोरा होशिया, बेन्जामिनको कुलबाट राफूका छोरा पल्ती, जबूलूनको कुलबाट सोदीका छोरा गिच्चिएल, योसेफको कुलबाट अर्थात् मनश्शेको कुलबाट सुसीका छोरा गेची, दानको कुलबाट गम्लीका छोरा अमीएल, आसेरको कुलबाट मिखाएलका छोरा सतुर।
हुन्छ, त्यसरी डट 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 हेऱ्यो भनेदेखिलाई 12 कुलको हामी त्यहाँनिर मान्छे भेटाउँछौँ। सो हामी 17 अध्यायदेखि सिधै जानेछौँ।
मोशाले तिनीहरूलाई कनान देशको भेद लिन पठाएर तिनीहरूलाई भने, यहाँबाट लगेर नेगेब भनिने दक्षिण क्षेत्रबाट पहाडतिर जाऊ र देश कस्तो छ, त्यहाँ बस्ने मानिसहरू बलिया छन् कि निर्धा छन्, धेरै छन् कि थोरै छन्, सो पत्ता लगाऊ।
धेरै छन् कि थोरै छन्, अनि के भनेर भनेको छ?
बलिया छन् कि निर्धा छन्।
बलिया छन् कि के छन्?
निर्धा।
निर्धा के छ?
छन्।
निर्धा छन्। धेरै छन् कि थोरै छन्।
थोरै छन्।
उनीहरू बसेको देश असल कि खराब,
असल कि खराब छ, कस्तो छ,
कस्तो छ, र उनीहरू छाउनी कि किल्लामा,
यिनीहरू छाउनी कि किल्लामा,
कस्ता सहरमा बस्दो रहेछन्,
कस्तो सहरमा बस्दो रहेछ,
जमिन कस्तो छ, मलिलो कि रुखो, त्यहाँ जङ्गल छ कि छैन, सो हेर, साहस गर र त्यहाँको केही फलफुल ल्याऊ।
जमिन कस्तो छ, मलिलो कि रुखो, त्यहाँ जङ्गल छ कि छैन, सो हेर, साहस गर, त्यहाँको केही फलफुल ल्याऊ।
त्यस बेला प्रथम दाख पाक्ने ऋतु थियो।
आमेन। अहिले फिलहाल हामी यति पढ्नेछौँ। परमेश्वरले यहाँनिर अगाडिबाट करार गर्नुभएको छ कि म तिमीहरूलाई दुध अनि मह बग्ने देश दिन्छु भनेर। अनि 13 अध्यायमा यहाँ टक्क आइपुग्दा 13 च्याप्टरमा हेर्छौँ भनेदेखिलाई मोशालाई फेरि परमेश्वरले आज्ञा दिँदैछ, अब जा, तेरो हरेक कुलको व्यक्ति एक एकजनालाई पठा अनि भ्रमण गरेर एक्सप्लोर गरेर आइज भनेर भनेको छ। के गरेर आइज? एक्सप्लोर, भ्रमण गरेर आइज भनेर भनेको छ। तर हामी यहाँ 18 अध्यायदेखिको ओह्रालो हेर्छौँ भनेदेखिलाई 18, 19, 20 पदलाई हामी हेर्छौँ भनेदेखिलाई हामी यहाँनिर देख्छौँ कि मोशाले आफ्नै इनपुट, उसको दिमागमा के चलिरहेको छ, उसको दिमागमा कुनै के कुरा यो राम्रो छ कि राम्रो छैन, त्यहाँको भूमि उब्जनी राम्रो छ कि छैन, ठुलो छ कि सानो छ, दैत्य छ कि कुनै के छ, तिनीहरू सानो छ कि कस्तो छ, स्ट्रङ छ होइन, तिनीहरू विभिन्न विभिन्न कुराहरू उसको दिमागमा चलिरहेको कुराहरू यहाँनिर भनिरहेको छ। अनि जब यो भनिरहेको छ, पछिबाट हामी हेर्छौँ, मुनिलो पदतिर हेर्छौँ भनेदेखिलाई 12 जना मध्ये स्पाइसेसहरूमा 10 जनाले मोशाले जे भनेको छ त्यही देखेर त्यही रिपोर्ट दिएको छ। बुझ्नुहुँदैछ? अघि हामीले हेर्दै थियौँ यहाँनिर have faith in God को माथि, have faith in Ashish, हजुर, have faith in Ashish, have faith in, हजुर सबैले भन्ने have faith in परमेश्वरमाथि विश्वास राख्नु कि आशिषमाथि विश्वास राख्नु?
परमेश्वरमाथि।
त्यही भएर मैले बोल्दै गर्दा नोट गर्नुहोस् होइन, हेर्नुहोस्, प्रभु तपाईँसँग इन्डिभिजुअली बोल्नुहुन्छ, इन्काउन्टर गर्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा प्रकाश खोल्नु, रेमा वर्ड खोल्नुहुन्छ। आमेन। बुझ्नुहुँदैछ? Have faith in God. Hallelujah. So यहाँनिर मोशालाई परमेश्वरले एक्सप्लोर गर्नु भनेर भनेको छ, तर यति बिघ्न मोशाले आफ्नो कुरा हालिदिएको छ। राम्रो दैत्य छ कि सानो मान्छेहरू छ, त्यहाँको पर्खाल कस्तो छ, त्यहाँको कस्तो के छ, त्यहाँको भूमि उब्जनी छ कि, परमेश्वरले दिएको कुरा असल हुन्छै हुन्छ। हालेलुया। तिनीहरूलाई जस्ट एकदम पोजिटिभ माइन्डसेट गरेर चाहिँ त्यहाँ पठाउनु पर्ने हो वास्तविकतामा। त त्यहाँनिर डर प्रचारिरहेको, त्यहाँनिर एकदम अगाडिबाट हुन्छ नि एकदमै अर्कै मेसेज दिएर त्यो मान्छेहरूलाई पठाइरहेको थियो। अनि 10 जना मान्छेहरू नि खासै यिनीहरू म नराम्रो पनि लाग्दैन मेरो विचारले होइन। त यिनीहरूले मोशाले जे भन्यो त्यही देख्यो, त्यही भनिदिएको छ। त्यहाँदेखि मान्छेको जीवनमा त्यहाँ डर फैलेको छ, त्यहाँदेखि फेरि त्यहाँ उनीहरूको प्रक्रिया लामो भएर गएको छ। तर तपाईँ नि हामी के हो भन्नुहोस् त, हामी देखेको कुरामा हिँड्दैनौँ, तर केद्वारा हिँड्छौँ? विश्वासद्वारा हिँड्छौँ। अब युसुफ र कालेबले पनि मोशाले भनेको कुरालाई पक्रिरहेको थियो होइन, मोशाले भनेको कुरालाई उनीहरूले सुनिरहेको थियो, ठुलो सानो कुनै के, तर त्योभन्दा बढी यिनीहरूलाई थाहा थियो कि परमेश्वरले उहाँहरूसँग प्रतिज्ञा गरेको छ कि उहाँहरूलाई परमेश्वरले कहाँ लानुहुन्छ, दुध अनि मह बग्ने देशमा लानु नै हुनेछ भनेर उसले त्यो कुरा चाहिँ पक्रेको थियो। आमेन। हो, तपाईँ नि हामीसित परिस्थितिहरू हुन्छ होइन, हामी जुझिन्छौँ दैत्य जस्तो ठाउँहरूमा, दैत्य जस्तो मान्छेहरूसँग हामी जुझिन्छौँ, ठुलो पर्खालहरूसँग हामी जुझिन्छौँ होइन, ठुल्ठुलो मान्छेहरूसँग, ठुलो हामीभन्दा ठुलो आर्मीहरूसँग, हामीभन्दा सक्षम भएको व्यक्तिहरूसँग, धेरै कुराहरूसँग हामी जुझिन्छौँ। तर त्योभन्दा बढी तपाईँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई परमेश्वरको करार, परमेश्वरको वचन चाहिँ तपाईँ नि हामीसँग छ। हालेलुया। सो हामी कसै सेकेन्ड ह्यान्ड व्यक्तिहरूभन्दा पनि बढी चाहिँ हामी परमेश्वरमा ट्रस्ट गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट हो। परमेश्वरले मान्छेलाई खटाउनुहुन्छ 100%, तर तपाईँ नि हामी सन्डे सर्भिसमा मात्र लिमिटेड भयौँ भनेदेखिलाई काम हुँदैन। यदि हामी उहाँको विश्वासको ल्याङ्ग्वेजलाई, भाषालाई सिक्नु हो भनेदेखिलाई हामीले त्यो भाषामा हामीले समय ज्यादा बिताउनु पर्ने हुन्छ। यदि 600 घन्टा चाहिँ नि दिनमा 15 मिनट मात्रै हामी दियौँ भनेदेखिलाई हामी कहिले पनि सिक्दैनौँ। हप्तामा एकपल्ट 15 मिनट कहिले पनि हुँदैन। मैले बङ्गाली अहिलेसम्म सिकिसकेको छैन, हालाकि म बङ्गाली एरियामै बस्छौँ हामी, होइन? मैले बङ्गाली सिकेको छैन, किनभने हाम्रो डल्लै सर्कल नेपाली छ, अनि बङ्गाली जस्तो युजै हुँदैन, बरु बङ्गाली नेपाली बोल्ने पठाउँछ, होइन? सो त्यही भएको कारणले गर्दा हामी सन्डे यदि 1 घन्टा 2 घन्टा मात्रै होइन, तर जब हामी घर जान्छौँ हामी घोर्यौँ परमेश्वरलाई, हामी व्यक्तिगत बनाउँ। परमेश्वरले चाहिँ नि हाम्रो भिरको छुवाइलाई चाहिँ नि व्यक्तिगत चुम्बनमा परिवर्तन गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँले हामीलाई ब्राइड भन्नुभएको छ, दुलही भन्नुभएको छ। साह्रै मलाई मजाको लाग्छ दुलही शब्द चाहिँ। परमेश्वरले तपाईँले हामीलाई नि गर्लफ्रेन्ड पनि भन्नुभएको छैन। गर्लफ्रेन्ड भन्यो भनेदेखिलाई हामी छोड्नु पनि सक्छौँ, हामी करारमा बाँधेको छैनौँ। वाइफ भन्नु बित्तिकै वाइफ भएपछि अब ए अल्छी त्यो हुन्छ नि, अब ए ल त ब्राइड त्यस्तो खाले स्थिति हो कि जहाँनिर आमा अस्ति भर्खर बिहा गरेर मलाई है यस्तो यस्तो हुँदो रहेछ। अब हजुर जयमसी हजुर, अब त्यो अब मेरो लिमिटदेखि बाहिर जाँदैछ कतिवटा कुरा, तर ए ब्राइड हजुर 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 एकदम हुन्छ नि, अब हाँसेरै टाल्ने। ब्राइड चाहिँ अब ब्राइड ग्रुमले नि ब्राइडको लागि यस हुन्छ नि, अब त्यो एक प्रकारको ए ए भन्दैछ, युथहरूले बुझ्छ क्या यो कुराहरू। सो परमेश्वरले तपाईँले हामीलाई चाहिँ ब्राइड भन्नुभएको छ। Hallelujah. So let us make our God personal. हामी विश्वासको ल्याङ्ग्वेजलाई हामी अडप्ट गरौँ, होइन? हामी त्यो विश्वासको ल्याङ्ग्वेजलाई हामी अझै घनिष्ठ हौँ। त्यो चाहिँ कसरी भन्दै गर्दा have faith in God. को माथि? Have faith in God. Hallelujah. अनि जब यिनीहरूले नि मोसाले भनेको इन्स्ट्रक्सनलाई त माइन्डमा राख्यो, तर त्यो इन्स्ट्रक्सनलाई जब उसको प्रतिज्ञाले ओभरसी गर्यो, जब परमेश्वरको वचनले ओभरसी गरेको थियो, त्यतिखेर यिनीहरूले सबै कुरालाई पोजिटिभ देख्न सक्यो। हो तिनीहरू ठुल्ठुलो छ, हो यिनीहरू यस्तो यस्तो छ, तर हामी तिनीहरूमाथि विजय प्राप्त गर्न सक्छौँ। हालेलुया। किनभने हामीसँग चाहिँ परमप्रभु छ। हालेलुया। मसँग परमप्रभु छ भनिदिनुहोस् न। हालेलुया। मसँग परमप्रभु छ।
मसँग परमप्रभु छ।
आमेन। धेरैचोटि तपाईँ नि हामीले नि विश्वासलाई कमाउनु खोजेको जस्तो गरिरहेको हुन्छौँ, होइन? म तपाईँलाई सिरियसली भन्न चाहन्छु, हो हामी अझै डिपर हुन्छौँ, त त्यसले हामी फास्टिङ बस्दै गर्दा कुनै के गर्दै गर्दा हामी उहाँको धार्मिकतालाई चाहिँ हामीले किन्न सक्दैनौँ। उहाँले उहाँको उहाँ के भन्नु, उहाँले सबै कुराको निम्ति मूल्य तिरिसक्नु भएको छ। आमेन। उहाँले कलवरी क्रुसमा चढेर भन्नु, it is finished, अब सिद्धियो, it is already finished. उहाँले किनिसकेको कुरालाई हामी फेरि किन्नु खोज्दा चाहिँ हामी थाकेको मात्रै हो। तर जे उहाँले किनेर हामीलाई दिनुभएको छ, अब त्यो कुरालाई प्रयोग गर्ने समय आएको छ। आमेन। अब हाम्रो स्ट्यान्डर्डलाई रेज गर्ने समय आएको छ। हालेलुया। आमेन। जब हामी पहिलो यूहन्ना 19:30 हेर्छौँ भनेदेखिलाई हामी त्यहाँनिर देख्छौँ, it is finished, अब सकियो। आमेन। सो हाम्रो क्रिस्चियनिटीको फाउन्डेसन चाहिँ उहाँको सिद्धिसकेको काममा हुनुपर्छ, न कि अब म फास्टिङ बस्छु। हो, हामी बस्नुपर्छ, त्यसले हाम्रो शरीरलाई सजाउँछ, हामी अझै इन्टेन्सनल हुनुपर्छ। तर त्यो तपाईँले गर्दै गर्दा म चाहिँ त्यति बेला मात्रै धर्मी हो भनेदेखिलाई तपाईँ हामीले आफूले आफूलाई चेक गर्नुपर्ने हुन्छ। हामी अगाडिबाटै धर्मी भएर हामी फास्टिङ बस्दै गर्दा हामी अझै उहाँसँग अझै हामी घनिष्ठ हुँदै हुन्छ, गहिरो हुँदै हुन्छ। तर त्यसले उहाँको धार्मिकतालाई चाहिँ कदापि किन्न सक्दैन। आमेन। विश्वासमा ढलफल त्यही भएर आजभोलि भइरहेको छ। पहिला यति बिघ्न म फास्टिङ बस्थेँ, तर जब ग्याप हुन्थ्यो आफूलाई पापी लाग्न थाल्थ्यो, होइन? म धेरै घन्टा प्रार्थना गर्थेँ पहिला थिएँ, त्यहाँदेखिको जब म गर्थिनँ त्यहाँदेखिको ला म त आज त मेरो आत्मिक जीवन स्ल्याक भयो, यस्तो भयो, त्यहाँदेखि फेरि अझै टाढो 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 भइ पठाउँथेँ कि। त जब मैले उहाँको सिद्धिएको कामहरूको बारेमा मैले सिकिरहेको थिएँ, बुझिरहेको थिएँ, पढिरहेको थिएँ, यसले मेरो लाइफलाई ट्रान्सफर्म गरिदियो। तपाईँ अनि हाम्रो गराइले चाहिँ नि कहिले पनि उहाँको धार्मिकतालाई के भन्नु अब तलमाथि गर्नै सक्दैन। बुझ्नुहुँदैछ? सिम्पल कुरा बुझ्नुहुँदैछ? हामी फास्टिङ प्रेयर बस्नुपर्छ, हामी गस्पल जानुपर्छ, हामी मिसन ट्रिपहरू जानुपर्छ, तर त्यसले चाहिँ तपाईँ नि हाम्रो धार्मिकतालाई कमाउँदैन। हालेलुया। त्यो अगाडिबाट प्रभुले पेड गरिसक्नु भएको छ। अब यो फाउन्डेसन चाहिँ तपाईँ अनि हाम्रो त्यो हुनुपर्छ। हालेलुया। आमेन। हामी के हो भन्नुहोस् त? उहाँको उहाँको छोराछोरी, यूहन्ना 1:12ले भन्छ हामी उहाँको छोरा अनि छोरी हौ। यूहन्ना 15:15ले भन्छ हामी यीशु ख्रीष्टको साथी हौ, होइन? रोमी 5:1ले भन्छ हामी जस्टिफाइड भइसकेको छौँ। एफिसी 1:1ले भन्छ हामी उहाँको सन्त हौ। एफिसी 1:5ले भन्छ, होइन, I have been adopted as God's child. हामी उहाँको छोरा अनि छोरी भएर हामीलाई उहाँले अडप्ट गरिसक्नु भएको छ। कोलोसी 2:10ले भन्छ हामी उहाँमा सम्पन्न भइसकेको छौँ। दोस्रो कोरिन्थी 5:21ले भन्छ, होइन, हामी यीशु ख्रीष्टको धार्मिकता हौँ। अनि रोमी 8:1 अनि 2ले भन्छ उहाँमा यीशु ख्रीष्टमा हुनेहरूलाई कुनै पनि दोषको आज्ञा छैन। There is no condemnation, होइन? गलाती 3:13ले भन्छ I have been redeemed from the curse of the law, होइन? लको श्रापहरूबाट हामी मुक्त भइसकेको छौँ। सो हामी तपाईँ नि हामीले हाम्रो विश्वासको जग चाहिँ उहाँको सिद्धिसकेको काममा राख्न चाहिँ के हो भन्नुहोस् त, एकदमै अनिवार्य हो। आमेन। जब हामी यसरी गर्छौँ भनेदेखिलाई हामीलाई विश्वासको ल्याङ्ग्वेज बोल्न सजिलो पर्छ। नभए हाम्रो ढलफल भइरहन्छ। कोही बेला यहाँ माथि हुन्छौँ, कोही बेला फेरि ऊ तल बसिरहेको हुन्छ, कोही बेला हामीले आगो करेन्टहरू लाग्ला हुन्छ, कोही बेला फेरि समुद्रभन्दा पनि गहिरामा भइरहेको हुन्छ। त जब हामीले फाउन्डेसन चाहिँ एटलिस्ट उहाँको फिनिस्ड वर्कमा राख्छौँ भनेदेखिलाई हाम्रो वर्क कन्सट्यान्ट भइरहेको हुन्छ। दो हालाकि मान्छेले देख्दै गर्दा तपाईँलाई अल्छी लाग्दो देख्ला, तर तपाईँलाई गहिरो परमेश्वरले हुर्काउँदै गरेको हुन्छ। हालेलुया। सो परमेश्वरले चाहिँ नि हामीलाई एकैचोटि स्विक होइन, तर परमेश्वरले नि तपाईँले हामीलाई उहाँको अनुग्रहमा कन्सट्यान्टली उहाँले हामीलाई ग्रो गराउन चाहनुहुन्छ। हालेलुया। हामी सबै कुरा गर्नुपर्छ तर कम्बिनेसनमा। आमेन। हामी एफिसी 1:3लाई पनि पढौँ न।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिकी आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन।
आमेन। हरेक कुरामा उहाँले आशिष दिइसक्नु भएको छ। हालेलुया। आज म टिचिङ टाइपमा जान्दैछु, तर यसले हाम्रो 2026 को जर्नीलाई स्मुथ बनाउनेछ यदि तपाईँले हामीले ग्राप गर्छौँ भनेदेखिलाई। गलाती 3:37लाई पनि हामी पढिदिउँ न।
37।
27 हो।
27। 27।
हालेलुया।
किनकि तिमीहरूमध्ये जतिले ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ।
तिमीहरूले ख्रीष्टलाई धारण गरेको छौ भनेर भनेको छ। हालेलुया। जतिले बप्तिस्मा दियो, हामीले के गरेको छौँ? ख्रीष्टलाई धारण गरेको छौँ। अब यो चाहिँ कहाँबाट निकालिएको भन्दाखेरि जब हामी उत्पत्ति 27लाई हेर्छौँ भनेदेखिलाई 27:15तिर हामी यसलाई निकाल्ने छैनौँ। आफ्नो दाजुको आशिषलाई प्राप्त गर्नुको लागि चाहिँ नि याकुबले एसाउको कोटलाई लगाएको छ। अनि यही कुरा तुलना चाहिँ, यो कुरा चाहिँ यीशु ख्रीष्टले पनि गर्नुभएको छ। कि हामीले नि प्रभु यीशु ख्रीष्टको हामीले आशिष प्राप्त गर्नु हो भनेदेखिलाई हामीले हाम्रो दाजुको यीशु ख्रीष्टको कोटलाई पहिरन गर्न एकदमै इम्पोर्टेन्ट छ। हालेलुया। आमेन। अनि जब हामीले यो कुरालाई चाहिँ हाम्रो फाउन्डेसन बनाउँछौँ भनेदेखिलाई हामीलाई सजिलो पर्छ। त हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई आजभोलि अनुग्रहलाई मान्छेले अब्युज गरिरहेको छ, होइन? जब मान्छेले यसलाई फाउन्डेसन बनाउँछ, मान्छेले पाप गर्नु थाल्छ, कुनै के गर्नु थाल्छ, कुनै के। अब त्यही भएर हामी व्यवस्थालाई नै प्रचार गर्नुपर्छ भन्ने कुरालाई मान्छेले भनिरहेको हुन्छ। त म तपाईँलाई यो कुरा भन्न चाहन्छु, उहाँले हामी जस्तो छौँ त्यसरी हाम्रो माग गर्नुहुन्छ। त उहाँमा आइसकेर हामी जस्तो छौँ त्यस्तै उहाँ रहिरहेको चाहिँ, हामी रहिरहेको चाहिँ उहाँ चाहनुहुन्न। He receives us the way we are, but he does not want us to stay as we are. सुन्नुहोस् है, He receives us the way we are. उहाँले हामीलाई ग्रहण गर्नुहुन्छ, हामी जस्तो छौँ त्यस्तै रूपमा उहाँले ग्रहण गर्नुहुन्छ। त उहाँमा आएर चाहिँ हामी जस्तो छौँ त्यस्तै रहिरहेको चाहिँ उहाँ चाहनुहुन्न।
ट्रान्सफर्मेटिभ जीवन भएको उहाँ चाहनुहुन्छ। आमेन। हामी उहाँमा जग बसाएर चाहिँ ट्रान्सफर्मेटिभ जीवन भएको उहाँ चाहनुहुन्छ। सो संसारको ल्याङ्ग्वेजमा हेर्नु पर्यो भनेदेखिलाई संसारले भन्छ होइन, नथिङ will change, केही कुरा परिवर्तन हुन सक्दैन। तर उहाँ हाम्रो विश्वासको भाषामा हामी हेर्छौँ भनेदेखिलाई सबै कुरा प्रभु येशू ख्रीष्टमा पोसिबल छ होइन। संसारको ल्याङ्ग्वेजले भन्छ म बिमार छु, अब हुँदैन, तर प्रभुको ल्याङ्ग्वेज, विश्वासको भाषाले भन्छ म येशू ख्रीष्टमा निको भइसकेको छु, उहाँको कोराको चोटले म निको भइसकेको छु। संसारले भन्छ म गरिब छु, म यस्तो जन्मबाट यस्तो कुनै के, तर तिमीहरू बाइबलको वचनले भन्छ होइन, परमेश्वर मेरो प्रोभाइडर हुनुहुन्छ, उहाँ सप्लाई हुनुहुन्छ। आमेन। हामी उहाँमा फाउन्डेसन राख्न एकदमै इम्पोर्टेन्ट छ। म सानो एउटा तिनवटा स्टेपमा कसरी हामी यो विश्वासको ल्याङ्ग्वेजलाई हामी अझै गहिरो जाने भन्ने कुराहरू म सानो रूपमा तपाईँलाई सेयर गर्न चाहन्छु। रोमी 10:17लाई हामी हेरौँ न।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
आमेन। जे सुनिएको छ, हियरिङमा यहाँनिर फोकस गरिरहेको छ। सो हामीले परमेश्वरको वचनलाई सुन्न एकदमै अनिवार्य छ। अनि उहाँको वचनलाई जब हामी सुन्छौँ अनि पढ्छौँ भनेदेखिलाई उहाँले मिस्ट्रिजहरू रिभिल गर्नुहुन्छ। जस्तै हामी पहिलो तिमोथी 3:9 अनि मर्कुस 4:11 तिर पनि हेऱ्यो भनेदेखिलाई उहाँले जब हामी वचन पढ्दै रहेको हुन्छौँ भने उहाँले मिस्ट्रिजहरू रिभिल गर्नुहुन्छ। यीशु ख्रीष्टले प्यारेबलमा प्रचार गर्ने गर्थ्यो होइन, उहाँले उखानमा धेरै प्रचार गर्ने गर्थ्यो, तर सबै त्यो प्रचारको उल्खा चाहिँ क्राउडको अगाडि, भिडको अगाडि हत्तोपत्तो उहाँले खोल्थेन। तर जब यीशु ख्रीष्ट व्यक्तिगत रूपमा डिसाइपल्सहरूसँग, चेलाहरूसँग हुन्थ्यो, त्यतिखेर उहाँले त्यो उखानको उल्खा खोल्ने काम गर्थ्यो। बुझ्नुहुँदैछ? उहाँले मिस्ट्रिज चाहिँ नि जब हामी अझै इन्टेन्स हुन्छौँ, उहाँले मिस्ट्रिज चाहिँ अझै गहिरो कुरामा उहाँले खोल्न चाहनुहुन्छ। तपाईँले हामीले वचन पढ्छौँ होला, तर त्यो वचनको धेरैचोटि हामीले त्यो मिनिङ बुझिरहेको हुँदैनौँ जब हामी त्यसरी न्युज पेपर जस्तो पढ्छौँ भनेदेखिलाई। तर जब तपाईँ नि हामी प्रार्थना गरेर पवित्र आत्मालाई अगाडि राखेर हामी प्रेयरफुली हामी पढ्छौँ भनेदेखिलाई परमेश्वरले त्यहाँनिर गहिरो अनि गुप्त कुराहरू खोल्नुहुन्छ। सो नम्बर 1 चाहिँ के रहेछ भनेदेखिलाई जब हामी सुन्छौँ उहाँको कुराहरू होइन भनेदेखिलाई उहाँले त्यो कुराहरू खोल्नुहुन्छ। हामी हितोपदेश 4:20, 21, 22 लाई हेऱ्यौँ भनेदेखिलाई पनि हामीले त्यहाँनिर देख्छौँ उहाँको वचनमा घोरिनुपर्ने कुराहरू होइन, उहाँको वचन कति बिघ्न इम्पोर्टेन्ट हो, उहाँको वचनमा घोरिनुपर्ने कुराहरूलाई हामी त्यहाँनिर देख्छौँ। हामी पढौँ न।
हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन,
मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन,
ती तेरो नजरबाट उम्केर जान नदे,
ती तेरो केबाट उम्किन नदे?
नजरबाट,
नजरबाट उम्किन नदे,
ती तेरो हृदयभित्र राखी छोड,
ती तेरो हृदयभित्र राखी छोड भनेर भन्नुहुन्छ।
किनभने मेरो वचन पाउनको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
आमेन। सो तपाईँ नि हामी चाहिँ नि वचन मनन गर्ने व्यक्ति हुनुपर्छ। हामीले विश्वासको ल्याङ्ग्वेजलाई, विश्वासको भाषालाई हामीले कसरी सिक्नु सक्दो रहेछ भनेदेखिलाई जब नम्बर 1 स्टेपमा चाहिँ जब हामीले उहाँको वचनलाई पढ्छौँ, पढ्छौँ मात्र होइन, तर नम्बर 1 पढ्छौँ, तर अझै गहिरोमा जब हामी उहाँको प्रकाशहरूपट्टि लाग्छौँ, खोज्छौँ अनि उहाँमा मनन गर्छौँ, उहाँको वचनमा हामी मेडिटेट गर्छौँ, मनन गर्छौँ भनेदेखिलाई उहाँले गहिरो अनि गुप्त कुराहरू हाम्रो जीवनमा रिभिल गर्नुहुन्छ। आमेन। अनि सेकेन्ड चाहिँ फर्स्ट हियरिङ भयो, रिडिङ, हियरिङ, अनि सेकेन्ड चाहिँ सिइङ, हेर्ने कुरा। अब तपाईँ नि हामीले सुनेर मात्र काफी छैन, हामी वचन पढेर मात्र होइन, तर तपाईँ नि हामीलाई हेर्नु पनि इम्पोर्टेन्ट छ। जसरी परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, सिम्पल रूपमा परमेश्वरले नि अब्राहमलाई आशिष दिनु सक्थ्यो, तर पनि परमेश्वरले आज्ञा दिनुभयो, आकाशका तारालाई हेर, तेरो सन्तान तारा स्वरूप हुनेछ, बलुवालाई हेर। उहाँले हेर्नुलाई यति बिघ्न फोकस गराएको छ। यीशु ख्रीष्ट आफैले पनि एउटा ठाउँमा आएर यस्तो भनेको छ, यूहन्ना 5:19 मा हेऱ्यो भनेदेखिलाई यीशु ख्रीष्ट आफैले पनि पिताले जे गर्दैछ त्यो हेरेकोमा मात्रै उहाँले कार्य गर्नु सक्छ भनेर लेखेको छ। हामी त्यो कुरालाई पनि हेरौँ न।
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु,
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्ची म तिमीहरूलाई भन्दछु,
पुत्र आफैले केही गर्न सक्दैन,
पुत्र आफूले केही गर्नु सक्दैन,
तर पिताले जे गर्नुभएको देख्छ,
जे गर्नुभएको देख्छ,
त्यही मात्र गर्छ।
त्यही मात्र गर्छ।
किनकि पिताले जे गर्नुहुन्छ,
किनभने पिताले जे गर्नुहुन्छ,
पुत्रले त्यसै गर्छ।
पुत्रले त्यस्तै गर्छ। हालेलुया। सो त्यही भएर अघिसम्म हामीले के वचन पढिरहेको थियौँ, उहाँको वचनमा मेडिटेट गर्न एकदमै इम्पोर्टेन्ट छ। तर मेडिटेट गरेर मात्र काफी छैन। नम्बर 2 स्टेपमा चाहिँ अघि हामीले जे मनन गरिरहेको थियौँ, उहाँको वचनलाई हामीले ग्रहण गरिरहेको थियौँ, अब त्यो ग्रहण गरेको कुरालाई चाहिँ अब हामीले देख्न इम्पोर्टेन्ट छ। आमेन। इमेजिन गर्न एकदमै इम्पोर्टेन्ट छ। अब यहाँ हेर्नुहोस् है, वचन बिनाको इमेजिनेसन, वचन बिनाको कल्पना चाहिँ दिनमै सपना देख्नु जस्तै हो, डे ड्रिमिङ हो। मान्छेलाई करोडपति हुनु छ तर केही कार्य गर्दैन। अब त्यो त्यस्तै हो, त्यो सपना देख्नु मात्रै हो। मान्छे एउटा ठाउँबाट आएर ऊ 2 घन्टा कहाँ हिँड्यो उसलाई थाहा हुँदैन, तर ऊ आफ्नै सपनाको सहरमा घुमिरहेको हुन्छ। हामी स्कुलमा त्यस्तै थियौँ, टक्कै एउटा फ्यान्टेसी कुनै के गयो, त्यहाँदेखिको टक्कै 1 घन्टामा हामी घर पुग्थ्यौँ स्कुलबाट। तर अब के के सपना खेलाउँदै होइन, डे ड्रिमिङ गर्दै गर्दै आउँथ्यौँ। तर इमेजिनेसन, मैले भन्दै गरेको इमेजिनेसन चाहिँ त्यो दिनमै सपना देख्नु जस्तो होइन, तर यो चाहिँ परमेश्वरको वचनमा आधारित भएर त्यो कुरालाई कल्पना गर्न। जसरी यो इन्जिनियरले नि एउटा केही कुरा बनिनुभन्दा अगाडि उसले एउटा ब्लु प्रिन्ट बनाउँछ। अब त्यो ब्लु प्रिन्ट तपाईँ नि हामीले हाम्रो दिमागमा, हाम्रो भित्र बनाउन एकदमै इम्पोर्टेन्ट छ, होइन? धेरैचोटि हाम्रो दिमागलाई हामीले कोसिरहेको हुन्छौँ, तर यो दिमागलाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ। यो दिमागमा हामीले नि उहाँको वचनको ब्लु प्रिन्टलाई बोकेर हिँड्न इम्पोर्टेन्ट छ। आमेन। परमेश्वर भलो हुनुहुन्छ, यस, भलो हुनुहुन्छ। भलो भएको पिक्चराइज गर्नुहोस्, इमेजिन गर्नुहोस्, अनि उहाँ साँच्चै नै तपाईँ नि हाम्रो जीवनमा भलै भएर उभिनुहुन्छ। हालेलुया। र विश्वास चाहिँ नि एउटा ल हो, होइन? जसरी यो पेन भयो, यस्तो गर्नु ओह्रालो झर्छ, हजुर, ओह्रालो झर्छ, किन भन्नुहोस् त? ग्राभिटी हो, ग्राभिटेसनल ल हो। र त्यसरी नै उहाँको राज्यमा पनि नि हामी फङ्सन गर्नु हो भने चाहिँ फेथलाई चाहिँ एउटा ल बनाउनु पर्छ। बुझ्नुहुँदैछ? फेथ जसरी एउटा ग्राभिटी ल हो भनेदेखिलाई फेथ पनि एउटा ल हो, होइन? हामीले हाम्रो विश्वासी जीवनमा हाम्रो भाषालाई अब हामीले परिवर्तन गर्नुपर्छ। त्यो चाहिँ अब ग्राभिटेसनल ल, ग्राभिटी अब कस्तो भन्नु अब तपाईँलाई, ग्राभिटीलाई चेन्ज गरेको जस्तै हो। आमेन। सो हामीले फर्स्ट हेऱ्यौँ हियरिङलाई, हामीले उहाँको वचनलाई सुन्नुपर्छ, घोषणा गर्नुपर्छ, मनन गर्नुपर्छ। त्यहाँदेखि दोस्रो हामी हेर्दै थियौँ उहाँको कुरालाई हामीले इमेजिन गर्नुपर्छ। अब इमेजिन गरिसकेर चाहिँ अब हामी त्यतिमै चाहिँ होइन, तर तपाईँ नि हामी त्यसलाई घोषणा गर्न एकदमै इम्पोर्टेन्ट छ। आमेन। हामी हितोपदेश 18:21लाई पनि हामी हेरौँ न।
जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। त्यसलाई प्रेम गर्नेले त्यसका फल खानुपर्छ।
आमेन। त त्यसको बादमा चाहिँ हामी देख्छौँ, फर्स्टमा हामीले उहाँको कुरालाई हामीले सुन्नुपर्छ, देख्नुपर्छ, देखिसके पश्चात चाहिँ अब हामीले घोषणा गर्नुपर्छ। हालेलुया। सो तिनवटा क्रमलाई हामीले देखिरहेको थियौँ। आज एकदमै सिम्पल टिचिङलाई हामीले हेरिरहेको थियौँ। विश्वास चाहिँ एउटा के हो? ल्याङ्ग्वेज हो। विश्वास चाहिँ के हो? एउटा ल्याङ्ग्वेज हो। अब तपाईँ नि हामी संसारको ल्याङ्ग्वेजलाई हामी बोल्दैनौँ, त केलाई बोल्छौँ भन्नुहोस् त? विश्वासको ल्याङ्ग्वेजलाई हामी बोल्छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना।